You are watching Hamro Paila. नमस्कार आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला 91.6 मेगाहर्ज। श्रोता, आज हामी पाइला विशेषमा छौँ र पाइला विशेषमा आज हामी जिल्ला समन्वय समिति जाजरकोटका प्रमुख कालीबहादुर खत्रीसँग 2081 सालमा हामीले जाजरकोटलाई थुप्रै कुरामा अगाडि बढाउनका लागि चाहिँ प्रयास गर्यौँ र 2081 अब सकिँदैछ। त्यसैले 2082 सालमा जाजरकोट जिल्लालाई अझ समृद्ध बनाउनका लागि जिल्ला समन्वय समितिको भूमिका के हुन सक्छ, 2081लाई फर्केर हेर्दा जाजरकोट भूकम्पदेखि थुप्रै कुराहरूमा, थुप्रै विपदहरूमा जाजरकोटले एउटा सङ्घर्ष गर्नु पर्यो, जाजरकोटले ती विपदहरूलाई सामना गर्नु पर्यो। त्यो सँगसँगै विकासका आयामहरूलाई अगाडि बढाउनका लागि पनि विभिन्न विकास निर्माणका पहलहरू जाजरकोट जिल्लाको राजनीतिक, शैक्षिक, सामाजिक विकासका लागि पनि थुप्रै प्रयासहरू स्थानीय तह र जिल्ला समन्वय समिति लगायत यहाँका सरकारी निकायहरूबाट थुप्रै प्रयासहरू भएका छन्। ती कुराहरूलाई पनि आज हामी केही सम्झिनेछौँ र सँगसँगै 2082 साल आउँदैछ। 2082 सालको यो पावन अवसरमा सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई हामी हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ र अब 2082 शान्ति, अमन, चयन र आम नागरिकहरूमा समृद्धिको लागि एउटा बाटो बनोस्, हाम्रो अपेक्षा यही छ। यही सिलसिलामा आज हामीसँग हुनुहुन्छ जिल्ला समन्वय समिति जाजरकोटका प्रमुख कालीबहादुर खत्री। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, हिजो आज दिनहरू कसरी बितिराखेका छन्, के गर्दै हुनुहुन्छ?
ठिक छ।
ठिक छ। 2081 साल अब आजबाट जाँदैछ र 2082 अब भोलिदेखि सुरुवात हुनेछ। आज राति 12 बजीदेखि यो वर्ष चाहिँ सकिनेछ। भनेपछि 81 साललाई अब हामीले जाजरकोटको लागि एउटा निकै दुखद पनि भयो र निकै अवसरका लागि पनि केही भयो। अब यो हेर्दाखेरि चाहिँ र यहाँले काम गर्दै गर्दा, जिल्ला समन्वय प्रमुख हुँदै गर्दा विभिन्न कुराहरूलाई यहाँले नजिकबाट निहाल्नु भएको छ। कसरी सम्झिनुहुन्छ 2081?
यति बेला अब यो समयमा एउटैले गरेर केही हुँदो रहेछ जस्तो लाग्छ मलाई।
हजुर।
अब यो जिल्ला बनाउनको लागि यो जिल्लाका सातैवटा पालिकाका जनप्रतिनिधि, यो जिल्लामा रहनुहुने सबै कर्मचारी, सबैको एकता र सबैको सोच परिवर्तन भएपछि मात्रै जिल्ला परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई। नत्र भने एउटाले दुईटाले गरेर जिल्ला परिवर्तन हुन सक्दैन।
हजुर, प्रयासहरू चाहिँ नभएका चाहिँ होइनन्, प्रयासहरू थुप्रै भए। जाजरकोट जिल्लाको विभिन्न विकासका कुराहरू होस् अथवा चाहिँ विभिन्न सामाजिक मुद्दाहरू हुन् जुन अहिले जाजरकोट भूकम्पपछि गर्नुपर्ने कुराहरू हुन्, थुप्रै कुरामा समन्वयले चाहिँ एउटा नेतृत्वदायी भूमिका एउटा चाहिँ निर्वाह गरेको छ। र सँगसँगै पनि अब काम गर्दै जाँदा विभिन्न नियम कानुनहरू पनि बाधा व्यवधान हुँदो रहेछ र पनि 2081लाई फर्केर हेर्दा चाहिँ यहाँले के भन्नुहुन्छ?
2081 सालको कार्तिक 17 गते भूकम्प पश्चात 18 गते हामीले मिटिङ गरेर यो जिल्लाका सातैवटा पालिकामा जनतालाई अस्थायी निवास 3 महिनाभित्रै बनाउने भनेका थियौँ।
हजुर।
त विभिन्न समस्याका कारण यो 2 वर्षसम्म पनि अहिलेसम्म पनि अस्थायी निवासको राष्ट्र दोस्रो किस्ताको भुक्तानी अझै बाँकी केही देखिन्छ। अर्को कुरा, यति बेला 2 वर्ष पुग्दा पनि अब पुनर्निर्माणको काम सुरु भएको छैन। धन्नै धन्नै अब होला जस्तो देखिन्छ। यो देशमा अब आर्थिकको खाँचो पनि हो जस्तो लाग्छ। त सबैको स्थानीय तहका सबै प्रतिनिधि अलिक एक्टिभिटी अलिक कम भयो कि जस्तो मैले महसुस गरेँ।
हजुर, अब यो यस्तो अवस्था चाहिँ किन हुन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? अब थुप्रै प्रयासहरू गर्दा गर्दै पनि अब स्थानीय तहहरूको भूमिका पनि कतिपय ठाउँमा अलि कम भयो जस्तो लाग्ने, अनि त्यसै गरी अब अन्य क्षेत्रमा पनि जाजरकोट जिल्लामा रहेका विभिन्न संस्थाहरू, विभिन्न सरकारी निकायहरू छन्, ती निकायहरूको भूमिका पनि कता कता कमजोर भएको जस्तो अथवा जति गर्नुपर्ने हो त्यति नभएको जस्तो पनि लाग्छ। यसलाई चाहिँ मिलाउनको लागि चाहिँ अब 2082 सालमा के गर्यो भने अझ राम्रो होला?
यो जिल्लालाई समृद्ध जाजरकोट बनाउनका लागि सबै जनप्रतिनिधि, कर्मचारीको
हजुर।
एकता र सोच परिवर्तन र केही गरौँ भन्ने भावना भएको खण्डमा ठुलो कुरो होइन, समृद्ध जाजरकोट बनाउन सकिन्छ र एउटैले दुइटैले गरेर साध्य होला जस्तो मलाई लाग्दैन। सबैको एकता र भावना, सकारात्मक सोच हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अब यो राजनीतिक रूपमा कतिपय अवस्थामा आफ्नै विचारहरू हुने गर्छन्, कतिपय ठाउँमा चाहिँ अब विभिन्न नेतृत्व गरेका स्थानीय तहका नेताहरूको पनि आफ्नै विचारहरू, आफ्नै बुझाइहरू पनि छन्। त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ त्यस्तो समस्याहरू देखिन्छ कि देखिँदैन? समन्वयको पाटोमा चाहिँ कसरी यहाँले चाहिँ ती कुराहरू चाहिँ हेरिराख्नु भएको छ?
अब राजनीतिक विचार भन्नाले विभिन्न पार्टीबाट आउनुभएका साथीहरू हुनुहुन्छ। अब विचारलाई पर राखेर जनप्रतिनिधिको हैसियतले र आफ्नो कर्तव्य के हो, त्यो कर्तव्य पुरा गर्नको लागि आफ्नो विचार पर राखेर देश र जनताप्रति आकर्षित र देश बनाऊ भन्ने सोच हुनुपर्छ भन्ने लाग्छ मलाई।
अनि अब जिल्ला समन्वय समितिमा यहाँले नेतृत्व गरिरहँदाखेरि 9 जनाको समन्वय समिति छ र सँगसँगै अब कर्मचारी साथीहरू पनि हुनुहुन्छ। कतिको साथ सहयोग पाइराख्नु भएको छ कर्मचारी र जनप्रतिनिधि पदाधिकारीबाट?
अब जिल्ला समन्वयमा भनेपछि कर्मचारी 12-13 जनाको दरबन्दी छ।
हजुर।
फुलफिल दरबन्दी भएको 3 वर्षको अवधिमा एक दिन पनि देखिएन। तर पनि हाम्रो जिल्लामा कर्मचारी करिब करिब हुनुहुन्छ।
हजुर।
दुईचोटि अब के भन्छ उपसचिवको
हजुर।
दरबन्दी हामीले पायौँ र जनप्रतिनिधि र कर्मचारीबाट पाउने सहयोग मैले पाएकै छु।
हजुर। स्थानीय तहहरूबाट?
स्थानीय तहबाट भन्दाखेरि ठ्याक्कै भने जस्तै चित्तबुद्धो सहयोग पाएँ जस्तो मलाई लाग्दैन।
हजुर। अब त्यो खालको सहयोग पाउनका लागि चाहिँ 2082 साल चाहिँ सफल हुनेछ आशा गर्नुहुन्छ? 82 सालमा अब स्थानीय तहहरूसँग अझ समन्वयको पाटो अलि राम्रो हुनेछ, त्यसको लागि चाहिँ के कुरा भयो भने राम्रो होला?
2082 सालमा मेरो अनुरोध स्थानीय तहका सबै साथीहरूसँग म अनुरोध गर्न चाहन्छु, सबैले आफ्नो पालिका कसरी
हजुर।
जीविकोपार्जन गराउनका लागि पारदर्शिता, निष्पक्षता र सही सदुपयोगका साथ लाग्न हुन म आग्रह गर्न चाहन्छु। साथै सबैको साथ सहयोगले मात्रै देश बन्छ, गाउँपालिका बन्छ, नगरपालिका बन्छ, जिल्ला बन्छ। र हामी जिल्ला समन्वय समितिले हामीले पाएको अधिकार अनुगमन र समन्वय हो। समन्वयको लागि म सबै पालिकाका जनप्रतिनिधि साथीहरूलाई सबै ठाउँको अध्ययन, अनुभव र अनुगमन गर्दा हामीले ठ्याक्कै भने जस्तै भएको देखिँदैन।
हजुर।
र अबका यो 2082 सालको लागि सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, सबैको साथ सहयोग हुनुपर्छ र म मेरो अनुगमन र के भन्छ समन्वयको लागि म जति बेला पनि तत्पर छु। सबै एकजुट भई लागौँ, जिल्ला बनाउँ भन्ने म आग्रह गर्न चाहन्छु।
हजुर, पक्कै पनि एकदमै महत्त्वपूर्ण विषयवस्तुमा यहाँले चाहिँ आफ्ना विचारहरू व्यक्त गरिराख्नु भएको छ। हामी पाइला विशेषमा छौँ। रेडियो हाम्रो पाइला 91.6 मेगाहर्जको पाइला विशेष कार्यक्रम अन्तर्गत आज जिल्ला समन्वय समिति जाजरकोटका प्रमुख कालीबहादुर खत्रीसँग हामी प्रत्यक्ष कुराकानी गरिराखेका छौँ र 2081 साललाई हामी विदाई गर्दै 2082 साललाई अब भित्र्याउँदैछौँ र 82 साल पक्कै पनि 2081 जस्तो हुने छैन। जाजरकोटले जुन विपदको सामना गर्नु पर्यो, जुन प्राकृतिक प्रकोपहरूको सामना गर्नु पर्यो, ती कुराहरू चाहिँ 82मा नहुन् भन्ने हामी सबैको अपेक्षा छ। र पनि अब कतिपय अवस्थामा त्यस्ता विपदहरू आउने गर्छन्, तिनीहरूको सामना गर्नका लागि हामी पक्कै पनि जुट्नु नै पर्ने हुन्छ। त्यसैले अब 2082 सालमा पूर्व तयारीहरू जस्तो विपद आइ नै हाल्यो भने कसरी विपदसँग सामना गर्ने, त्यसै गरी विभिन्न खालका कुराहरूमा चाहिँ अब पुनर्निर्माणका कुराहरू छन्, पुनर्निर्माणका कामहरू अगाडि बढिराखेका छन् र कतिपय अवस्थामा सरकारी तौरबाट पनि अगाडि बढ्ने क्रम चलिराखेको छ। तर जति अपेक्षा गरेको थियो नागरिकहरूले, जति अपेक्षा गरेका थिए, जनप्रतिनिधिले जति अपेक्षा गरेका थिए, त्यो चाहिँ हुन सकिराखेको छैन। अब यो अवस्थामा वर्षायाम फेरि सुरु हुन थालिसक्यो भनेपछि अब यो अवस्थामा जाजरकोटीहरूलाई जति अझ पीडा हुन्छ, त्यो पीडाबाट कसरी अगाडि बढ्न सकिन्छ? तपाईँ एउटा समन्वय प्रमुखको हिसाबले, एउटा अभिभावकत्व गर्ने हिसाबले चाहिँ भन्नुपर्दा के भन्नुहुन्छ?
अब फेरि पनि मैले तपाईँलाई भने, जति गर्नुपर्छ स्थानीय तहका जनप्रतिनिधि साथीहरूले आफ्नो पालिकामा अब यति बेला पुनर्निर्माणका लागि काम सुरु भइराखेको छ र कर्मचारी जिल्लामा रहनुभएका सबै कर्मचारीहरूले आफ्नो आफ्नो तौर तरिकाबाट काम गरिरहनु भएको छ र अझ पनि गर्नुहुनेछ। र यो करिब करिब अब डिडिए गर्न थोरै थोरै छन्, करिब करिब आधा आधा भइसकेको छ। यो डिडिए पछि अब निर्माण सुरु हुन्छ होला। सबै पालिका प्रमुखहरू लाग्नुभयो भने छिटै हुन्छ होला जस्तो लाग्छ।
हजुर हजुर। अब यसको लागि पालिकाहरूले खेल्नुपर्ने भूमिका, त्यसै गरी अब सरकारको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूले, त्यसै गरी अब विभिन्न प्रदेश सभा सदस्य, सङ्घीय संसदहरूले गर्नुपर्ने भूमिकाहरूको बारेमा पनि नागरिकहरू सन्तुष्ट नहुन धेरै नागरिकहरूले नेतृत्व गरिसकेका सङ्घीय सांसद, त्यसै गरी प्रदेश सभा सदस्यहरूबाट चाहिँ जति अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षा पुरा नभएको पनि हुनसक्छ। त्यसैले यो अवस्थामा अब जनप्रतिनिधि र नागरिक बीच एउटा चाहिँ सुमधुर सम्बन्ध बनाउने र 2082 साललाई अझ अगाडि बढाउनका लागि, त्यसलाई चाहिँ राम्रो बनाउनका लागि चाहिँ स्थानीय तहहरूमा हुने जुन कार्यक्रमहरू, परिचयात्मक छलफल, भेटघाट कार्यक्रमहरू जति हुनुपर्थ्यो त्यति पनि हुन सकिराखेका छैनन् र ती नहुँदाखेरि नागरिक र नेतृत्वसम्म चाहिँ अलिकति गुनासोहरू बढ्ने र त्यसले गर्दा असन्तुष्टि हुँदै हुँदै जाँदाखेरि चाहिँ त्यसले नेतृत्व गर्ने मान्छेलाई नराम्रो अवस्थामा पनि पुर्याउन सक्ने सम्भावना देखिन्छ। त्यसैले 82 सालमा के सुधार भयो भने नेता र जनता बीच चाहिँ सुमधुर सम्बन्ध हुन सक्छ तपाईँको विचारमा?
अब नागरिकको भन्नाले अब जुनसुकै ठाउँमा घरै परिवारभित्र पनि सन्तुष्टि र भयो भन्ने त सम्पूर्ण कुरा त कहिले हुँदैन, तर पनि देख्ने दृष्टिमा ठिक छ भयो भन्नेसम्म बनाउनेको लागि पनि गर्न सकिन्छ भन्ने लाग्छ। जस्तै वडा कार्यालयबाट सुरु गर्नुपर्छ, जनतासँग जनप्रतिनिधि जनताको कोअर्डिनेसन छ छलफल संवाद, जनताको भनाइ के छ, जनताको अपेक्षा के छ, यिनी कुरामा हामीले जति संवाद गर्न सक्यौँ, जति हामीले छलफल गर्न सक्यौँ, त्यति समस्या समाधान हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसैले म के भन्न चाहन्छु भने सबै जनप्रतिनिधि प्लस कर्मचारी सबैले जनताको भावना र जनताको उद्देश्य लक्ष्य पुरा गर्नका निमित्त जनतासँग छलफल नगरिकन जनताका समस्या पुरा हुनुन् भन्ने मलाई लाग्दैन। त्यसैले म आग्रह गर्न चाहन्छु सबै जनप्रतिनिधि कर्मचारी सबैले सोच परिवर्तनका साथै हामीले केही गर्नुपर्छ भन्ने उद्देश्य बोकेर जनतासँग जनप्रतिनिधि हेलमेल भएर वडा अध्यक्षज्यूहरूसँग छलफल गरेर जनताका अपेक्षाहरू पुरा गर्नको लागि जनताले भनेको कुरा हामीले सुन्यौँ भने त्यसैबाट हामीले पाठ सिकिन्छ र काम गर्न सकिन्छ भन्ने लाग्छ र गर्न हुन पनि म सबैसँग आग्रह गर्न चाहन्छु।
हजुर। हजुर। अब 2081 सालमा जिल्ला समन्वय समितिको आफ्नै भवन बन्न सकेन, पुरानो भवन भूकम्पले छेदविच्छेद छ र अब 82 सालमा भवन निर्माणका लागि कार्यालय प्रयोजनका लागि चाहिँ अथवा आवासको लागि चाहिँ त्यो टेन्डर गर्ने प्रक्रियाहरू अगाडि बढिराखेका छन्। 82 सालमै भवन निर्माण हुने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अब यो त 82 सालमै भवन निर्माण हुने त बजेटमा भर पर्ने कुरा, कर्मचारीको तत्परतामा भर पर्ने कुरा हो। चाहेपछि 82 सालभित्रै हुन सक्छ। अब यो भर्खरै सुरु हुँदैछ, अब यो अहिले 81मा सुरु के 82मा सुरु हुन्छ भनौँ, वैशाख जेठबाट सुरु भयो भने बजेट छिटो प्राप्त र कर्मचारी र ठेकेदार सबैभन्दा ठेकेदारको हातमा छ। ठेकेदारले चाह्यो भने छिटै हुनसक्छ, 82 सालमै हुनसक्छ, भएन भने 83सम्म पनि जान सक्छ। सबैभन्दा त अब ठेकेदारहरूले कतिपय योजना अल्पत्तै, कतिपय योजना धेरै वर्षपछि पनि बनाएका छैनन्।
हजुर।
त्यस्ता ठेकेदारहरूको हातमा पऱ्यो भने 2-3 वर्ष पनि पछि पर्न सक्छ। ठेकेदार राम्रो भएपछि काम गर्ने सोच भयो, सबै बजेटको पनि तयारी भयो भने छिटै होला भन्ने आशा गरेको छु।
हजुर। अनि अहिले अब यो बजेट बनाउने बेला पनि सुरु हुन थालिसकेको छ। प्रदेश र सङ्घीय बजेट बनाउनको लागि अब केही समयभित्रै विभिन्न चरणहरू चाहिँ अगाडि बढ्ने गर्छन्। अब त्यसको लागि जस्तो जाजरकोटको जिल्ला समन्वय समितिको अहिलेसम्म सभा हल छैन र जाजरकोटको सबै सरकारी कार्यालयहरूको एउटा कार्यक्रम गर्ने राम्रो ठाउँ छैन। अहिले पनि भूकम्पको जोखिम लगेर त्यहाँ चाहिँ चर्किएका भत्किएका वालहरूभित्र चाहिँ बस्नुपर्छ। भवितव्य कुनै बेला हुन सक्छ। त्यसको लागि आवश्यक सावधानी अपनाउने चाहँदा चाहँदै पनि बाध्यात्मक अवस्थामा चाहिँ कार्यक्रम गर्नु परिराखेको छ। अब जाजरकोटको एउटा सभा हल, सरकारी कार्यक्रम गर्ने सभा हल जिल्ला सदरमुकामभित्र बनाउनका लागि पनि पहलहरू नभएका होइनन्। यहाँकै नेतृत्वमा थुप्रैचोटि जिल्ला समन्वय समितिको जिल्ला सभा बस्दाखेरि पनि ती कुराहरू प्रयासहरू भएका छन्, तर आवश्यक बजेट चाहिँ आउन सकिराखेको छैन। 82 सालमा त्यस्तो केही सम्भावना छ अब सभा हल बन्ने अनि अलि सहज हुने त्यस्तो के देख्नुहुन्छ सम्भावना?
तपाईँले बहुत महत्त्वपूर्ण विषय उठाउनु भयो। मलाई लागेको पनि के हो भने यो जिल्लामा जिल्लाभरिको कार्यक्रम गर्दा जुनसुकै कार्यक्रम पार्टीदेखि लिएर सङ्घ संस्था विभिन्न किसिमका सङ्घ संस्थादेखि लिएर सबैको मिटिङ गर्ने फलो यही हो। अब यो हल नहुँदा धेरै समस्या आउला जस्तो देखिन्छ। त्यसैले मेरो आग्रह, हामीले यो प्रक्रिया, हामीले यो के भन्छ डिपिआर गर्नेदेखि लिएर सबै ठाउँ सङ्घ प्रदेशमा अनुरोध गरेका छौँ, छिटोभन्दा छिटो बजेटको उपलब्ध गराएर यो हल बनाउनमा सहयोग, सबैको साथ सहयोग होस् भनेर हामीले यो समयमै हामीले भनिराखेका छौँ। भर्खरै अस्ति योजना छनौट गर्ने बेला पनि यो प्रदेशका अर्थमन्त्री र पूर्व अर्थमन्त्री र सबै कर्मचारी हामी सबै हुने बेला पनि अब यो विषय मैले उठाएको छु। छिटोभन्दा छिटो यो हल बनाउनु पर्यो भनेर मैले आग्रह गरेको छु। हामी सङ्घमा पनि यी कुरा उठाएका छौँ, सङ्घको मन्त्रालयमा पनि गएर हामीले भनेका छौँ। अब डकुमेन्ट प्रक्रिया पनि हामीले अघि पुनर्निर्माणबाट पठाइसकेका छौँ, उहाँले पठाइदिनु भएको छ। र मलाई आशा छ सबैको यो जिल्लामा रहनुहुने सबै माननीय मन्त्रीज्यूहरू, सबै पालिकाका प्रमुखहरू, यो जिल्लाका कर्मचारी सबैको हात हुन्छ, सबैले यो कुरा उठाउनुहुनेछ र चाहेपछि यो छिटै बुझ्नेछ भन्ने म आशा गर्छु।
हजुर, पक्कै पनि हामी यतिखेर बाहिर चाहिँ पानी परिराखेको छ, तपाईँले आवाज पनि सुनिराख्नु भएको छ। अहिले टिनको हामी छानो मुनि छौँ। जिल्ला समन्वय समितिका प्रमुख कालीबहादुर खत्रीको कार्यकक्ष टिनको छानामुनि अहिले अस्थायी रूपमा भने पनि थायी रूपमा भने पनि यसैमा चलिराखेको छ र अब पानी पर्दा यसरी टिन बजिराखेको छ। यो कुराकानीमा पनि डिस्टर्ब भइराखेको छ भने अरू काममा कति डिस्टर्ब भयो होला त्यो हामी सहजै अनुमान गर्न सक्छौँ। र यो कार्यक्रम रेडियोमा सुनिरहँदा र यो हाम्रो युट्युब च्यानल मार्फत हेरिरहँदा, सामाजिक सञ्जाल मार्फत हेरिरहँदा आदरणीय सरकारवाला व्यक्तित्वहरूले पनि यो हेरिरहेको हुन सक्नुहुन्छ। अब यस्तो अवस्थामा हामीले जिल्लालाई चलाइराखेका छौँ। यहाँ चाहिँ काम गर्नका लागि निकै अप्ठ्यारा अवस्थाहरू चाहिँ छन्। 2082 साल पक्कै पनि यो टिनको छानो मुनि चाहिँ हुने छैन भन्ने हामी आशा गर्न सक्छौँ र त्यसको लागि यहाँको तर्फबाट थुप्रै प्रयासहरू भएका छन् र अबका दिनमा 82 साल पक्की घरभित्रबाट चाहिँ यहाँको कार्यकक्ष भएको देख्नका लागि म मात्र होइन, आम नागरिकहरू पनि त्यही अपेक्षा गरिराखेका होलान्। अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा यो कार्यक्रम सुनेर बसेका, त्यसै गरी हेरेर बसेका दर्शक श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ, 2082 साल कस्तो होस् र यहाँको अपेक्षा चाहिँ के छ? यो अघि मैले यहाँको बारेमा।
नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा सबै देशवासी र दिदीबहिनी दाजुभाइहरूमा उत्साह उमङ्ग छाओस्, कुनै अप्रिय घटनाहरू नघटौन्, सबैको सोच परिवर्तन होस्, यो देशमा समृद्ध लागू होस्, सुशासन र संविधानको रक्षा होस्, विकृति नआओस्, सबैमा हौसला वृद्धि होस्, सबैले सबैको कल्याणको लागि सबैले सोच्नु परोस् भन्ने म अपेक्षा गर्छु।
आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम पाइला विशेष। आजको पाइला विशेष हामी जिल्ला समन्वय समितिको यो प्रमुखको कार्यकक्षमा हामीले रेकर्ड गरेका हौँ र अहिले पानी परिराखेको छ, बाहिर चाहिँ आकाश बढ्याङ परिराखेको छ। आज 2081 सालको अन्तिम दिन आज चाहिँ हामी यहाँ चाहिँ कुराकानी गरिराखेका छौँ र यो टिनको छानोमुनि हामी यसरी कुराकानी गर्दै गर्दा थुप्रै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। जाजरकोट जिल्लालाई समृद्ध बनाउनका लागि अब चाहिँ भूकम्प पछिको जाजरकोट सबल एउटा सक्षम जिल्लाको रूपमा पहिचान बनाउन र समृद्ध नागरिक बनाउनका लागि नेतृत्व तहबाट थुप्रै कुराहरू गर्नुपर्ने आवश्यकता देखिएको छ। ती कुराहरूलाई अगाडि बढाउनका लागि नेतृत्व तहमा 2082 सालले सद्बुद्धि दियोस् भन्ने कामना गर्दै यतिन्जेल समय दिनुभयो त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।
You are watching Hamro Paila.